बिचमा
पहिलाको र अहिलेको यति धेरै चेन्ज छ।
खै त राजै मलाई बानर
भन्छन् नि कोही नहुनेको भगवान हुन्छ भनेर। फाइनल लुक्स कस्तो हुन्छ? साला भेनाको फेरि यहाँ सरसफाइ चलिरहेको।
दुईटा रूप देखाउनुहुन्छ, फरक रूप।
अहिले चाहिँ हजुरहरू गेस गर्दै गर्नुहोस्। ओन्ली फेरि बोइजहरू बुरुक बुरुक नगर्नु, अनि त्यसपछि केटीको मात्रै हुन्छ साथीहरू।
आज आमैले किन्देको नौरथी फुली।
Hello everyone, welcome back to our YouTube channel. So साथीहरू फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा। सबैजनालाई साउन लागेको छ, हरियो कुर्ता हरियो चौरा अनि रातो मेहेन्दी हातमा लगाएर छपक्क पारेर हिँडिराख्नु भएको छ साथीहरू। हामी चाहिँ यसै कामले गर्दा बिजी भयो भने यो कुराहरूको पनि केही मेलोमेसो आउँदो रहेनछ होइन। अनि आज चाहिँ हामी फाइनली अब आज हाम्रो काम पनि छैन, अनि त्यही भएर चाहिँ आज काम पनि नभएको बेलामा यसो मेहेन्दी सेन्दी लगाउँ, चुरा सुरा किनौँ भनेर चाहिँ हामी जाँदैछौँ होइन। अनि हाम्रो अचारबारीको टोलीलाई चाहिँ हामीले चुरा सुरा दिने भनेको साथीहरू 1 गते सबै टोलीले लगाइसकेछन्। अनि जाम चुरा किन्न भनेर भनेको त कहाँ हुन्छ, हामीले लगाइसक्यौँ भनेछन्। तर हाम्रो यता छिमेकी माइदिदीले चाहिँ लगाउनु भएको छैन, उहाँलाई चाहिँ ल्याइदिन्छु, उहाँले म जान पाउँदैन मलाई ल्याइदियो भन्नुभएको छ। उहाँको साइज लगेको छु मैले, साइजको ल्याइदिन्छु। खासमा चाहिँ 1 गते नै हो लगाउने भन्दै हुनुहुन्थ्यो। अब हामीलाई त अब 1 गते न 2 गते साथीहरू लगाइराख्ने हो। अनि हाम्रो पुकुली छोरी पनि आज घर जाँदैछ, घर जाने पुकुल हो हा भनेपछि क्या साथीहरू। ऊ त्यहाँ चल्ला छ नि, ऊ उहाँ पर चल्ला, चल्लादेखि पनि हा हा गर्छ कि यसले, हा गर्दैछ साथीहरू। अनि हामी चाहिँ पनि अब आज यसो साउन मनाउनको लागि जानुपर्ने हुन्छ साथीहरू। साला भेनाको फेरि यहाँ सरसफाइ चलिरहेको छ साथीहरू। आज घरमा सारा फ्रिज सफा, घर सफा होइन, यसरी सफा पनि गर्नु पर्यो साथीहरू। छुट्यो उतातिर। अनि यसरी सरसफाइ चलिरहेको छ साथीहरू, किनकि अब माछा मासु काटिन्छ नि त, अनि त्यही भएर चाहिँ सफा गरिराख्नुपर्छ कि। झन् अहिले बर्खायाम छ, त्यही भएर चाहिँ सफा गर्नुपर्छ साथीहरू। ल साथीहरू, आज चाहिँ मलाई अब साउन लाग्दैछ। साउनको कति गते आज?
2 गते।
2 गते, साउनको 2 गते लाग्दैछ। माया दिदी हरियै भएर हेर्नु न यहाँ।
मेरो बुहारीलाई हामीलाई लागिसक्यो के गर्ने, हाम्रो मेरो बुहारीलाई चाहिँ
लामो लगाइदिउँ कि कस्तो छोटो?
लगाउनु
यहीँबाट लगाइदिउँ कि यहीँबाट?
लागेको छैन। अचार पाइपले गर्दा लागेन के अरे, के गर्ने मेरो बुहारीलाई यति बिजी यति बिजी मेरो बुहारी के गर्ने
यहीँबाटै भिडियो गराउनु पर्छ यहाँ।
त्यसै होइन, त्यसै क्यामेरा स्टार्ट हुन बित्तिकै गफ के।
हेर्नु न फेरि हो त के अरे नि होइन त, यिनी बिचमा किन आउँछिन् के फेरि यार, यिनलाई बाहिर पठाइदेऊ न यार, एकछिन बोल्ने होला बिचमा।
हेर्न फेरि के हो भन त, के कुरा हो कान्छी भन त।
के हो के तपाईँ क्यामेरा चालेपछि दुईटा रूप देखाउनुहुन्छ, फरक रूप, यस्तो भएन है।
को ल हेर्नु
के हो हेपेको मेरो दिदीलाई?
त्यस्तो फरक रूप देखाएको छु त मैले, तिमीले भन न, तिमी बुहारी भएर के छ
अन क्यामेरा हेप्ने, अफ क्यामेरा चाहिँ नहेप्ने।
ल हेर,
मान्छेले मलाई कस्तो भन्छन्, यिनी डाहा मान्छिन् के, त्यही भएर यिनलाई कहिले कसो चाहिँ शङ्का लाग्छ टिका भन्दा तिम्रो बुढाले कहिले ल्याउला है, फेरि विचार गर, विचार गर, शङ्कै लाग्छ
सबै हुन्छ, यस्तो हुन्न है माया दिदी, भन्दा भन्दा धेरै नबोल्नु।
डाहा गर्छिन् कि यिनले थाहा कि नै।
अरू छोरो छैन, अर्को कान्छी बुहारी बनाउने।
दिदी
छोरासँग गराउने
दिदी तपाईँलाई त्यस्तो लाग्छ ल भन्नु, माया दिदीले भनेको कस्तो लाग्छ?
के गर्ने के थाहा, अब खोला फेरि माथिल्लोतिर फर्क्यो भने गाह्रो छ फेरि।
हो त्यसो भए म जान्छु भोलि घर।
देख्यौ
ए माइली
यो
यो त फेरि दूर नै बेर छैन साथीहरू घर।
मेरो बुहारी भाइ बुहारीकै सोल्टीमा
उ गर्ने हुन्छ त, जेठीले अचार बनाउने, कान्छीले यहाँ कपडा पसल गर्ने।
भाइ बुहारी नि त्यो त अरू
यो मेरो नाइ मैले भन्दा कस्तो पिर मान्ने ल फेरि गर, फेरि गर, फेरि गर।
अरू के, मैले त जे हो त्यही भने नि के अनि जे पाएँ त्यही। ल फेरि गराएँ ल।
हेर्नु है गाइस, मलाई भन्दाखेरि कस्तो गर्छिन् होइन, फेरि आफूलाई भन्दाखेरि कस्तो भन्छन् मलाई
मैले के गरेँ यहाँ? रेकर्डै भएन माया दिदी, रेकर्डै।
पिर मैले त यस्तो गरेर छिटो आऊ मेहेन्दी लगाउनु भने मैले लगाइसकेको छु, फेरि कस्तो राम्रो लगाएको छु, अरूलाई राम्रो लगाइदिएर आफूले यत्तिको लगाएको छु।
500मा लगाएको मेहेन्दी हो रे।
माया दिदीको चाहिँ
यहाँ चाहिँ मेरो दिदीको मेहेन्दी स्टार्ट भइरहेछ।
लो भनेको मार्छ गौरे माया मार्छ।
ल मेरो चाहिँ अब कतिको गाढा बस्छ है साथीहरू। अब हाम्रो भन्ने भनाइ छ कि मेहेन्दीको रङ जति गाढा बस्यो त्यति नै बुढाले माया गर्छन् भन्ने एउटा भन्ने भनाइ छ। तर यो रङले चाहिँ केही फरक पार्छ जस्तो मलाई लाग्दैन।
केही हुन्न ल भन्नु, हाम्रो बिहा छैन, मेरो हातमा कस्तो गाढा मेहेन्दी बस्छ मेरो बुढा खोइ त।
तेरो होला त कोही सपनाको राजकुमार।
कान्छी आऊ तिमीलाई म लगाइदिन्छु, अर्को मेहेन्दी छैन
यसमा लगाइदिनु यो हातमा होला,
साँच्ची म
ल्याउन त लगाइदिन्छु,
हुँदैन यो दुइटामा नलगा बाटो
ल पारिदिउँ, म यस्तो खालको लगाउँछु, लगाइदिनु है, म यहाँ देखाउँछु।
लगाऊ के राम्रो हुन्छ, के हुन्न। ए अनि विदेशतिर खानै खान्न नि त तिनीहरूले, रात दिने छ्याप छ्याप लगाउँछन् होइन दिदी, कोरी मेहेन्दी मेहेन्दी हुन्छ तिनीहरूको त।
गाइस
हुँदैन, मेरो बिहामा लगाइदिनु होला कि त अझ। तर म गर्छु नि जहिले भए पनि।
कहिले गर्ने हो बिहा अझ?
कति वर्ष भयो बिहा भएको?
5 वर्ष भइसक्यो नि।
अब पाँचौँ एनिभर्सरी मनाउनु।
ए यही बिहा भन्यो, म त अर्को बिहा गर्छु याद पारेर त।
एनिभर्सरी नि थाहा छैन, कहिले भन्छन् एनिभर्सरी?
अनि बिहे गरेर सिन्दुर तिमीहरूको कहिले हालेको?
बिहा गरेको कति कुन महिनामा बिहा भयो त्यही गते।
हाम्रो दिदी भिनाजु लिभिङ टुगेदरमा बसिराख्नु भएको छ क्या अहिलेसम्म, बिहे भएन, केही पनि भएन, हो कि नै दिदी?
कहिले भन्छन्
होइन, सिन्दुर हालेको
कति गते सिन्दुर हालेको दिन कति
थाहा
कति कति
गते?
छैन।
सिन्दुर?
सिन्दुर त यसरी हालेकै छैन।
कति गते हालेकै छैन अझै?
अनि हाल्न त हाल्यो नि कि
त्यही त हो त, सिन्दुर हालेको।
हो त्यही कति गते हाल्यो त्यही गते।
त्यसो भए आफूसँगै भएकोलाई नभन्ने, सिन्दुर हालेकोलाई गर्छ भन्ने।
अँ।
सो गाइज, हाम्रो चाहिँ मेहेन्दी रेडी भइसकेको छ। ल हेर्नुहोस् यहाँ, यो चाहिँ मलाई यहीँ पार्लरमा लगाइदिनु भयो दिदीले, अनि यो चाहिँ माया दिदीले लगाउनु भयो, अनि यो पनि लगाउनु भयो आफूलाई। अगाडिको
छैन अगाडि त।
अगाडिको। ल हाम्रो चाहिँ मेहेन्दी रेडी भइसक्यो साथीहरू। ह्याप्पी साउन देखाउनु न माया दिदी, पुस्नै रेडी हुन्छ, उता अगाडि देखाउनु पछाडि। ह्याप्पी साउन सबैजनालाई साथीहरू, मेहेन्दी लगाइसकेको छ। साउनको 2 गते बल्ल लाग्यो है हामीलाई ह्याप्पी साउन।
अगाडि पनि पर्खाउ न कान्छी,
अँ, राम्रो छैन।
के गरेको हात फ्याल फ्याल?
राम्रो छ नि, यस्तो त गर्नुपर्छ त।
ए हो र, नङमा अब छैन साथीहरू, अब पछि लगाउँला।
कति कालो भयो क्या र हात यार।
हाम्रो चाहिँ साउनको यही हो है। यो मैले ल्याएको चुरा, यो चाहिँ उतापट्टि हाम्रो छिमेकी माया दिदीलाई ल्याइदिएको मैले, सबै कलर मिक्स छ। उहाँले चाहिँ कडा ल्याइदियो भन्नुभएको थियो, कडा ल्याइदिए। अनि यो चाहिँ फेरि हाम्रो आमालाई प्लास्टिकको, यो नफुट्ने खालको। साउनको ल्याइदिएको त फेरि निको मान्दैन भन्ने।
हरियो तर
यो हो तपाईँलाई, यो प्लास्टिकको यो वाला, एउटा हरियो एउटा पहेँलो मिसाएर लगाउने एक कुन्टा हातमा दुईटा प्लास्टिकको हो क्या।
नफुट्ने।
राम्रो छैन त्यो?
दुई दुईटा लाउने।
अँ, एउटा पहेँलो एउटामा, एउटा पहेँलो एउटा हरियो क्या मिक्स।
हामीले तिनवटा ल्याउनु पर्ने होइन?
के गर्ने हो र, चुरा जस्तो भयो भरेको हुँदै एक घन्टा एक घन्टा खस्छ खस्छ।
के
अरू त किन साइज हुन्छ किन फेरि
के लाउनु त?
अन्दाज गरेर ल्याएको मैले। सालले त लगाइने, लगाउन म भिनाजुको पैसा के सकौँ भन्थेँ क्या, त्यही भएर लगाइने होइन। ल
पैसा मात्र खर्च त्यो चुरा लगाउनु लागेको।
पहेँलो पाखुरीमा बम्मै चुरा हरिए खै त राजै मलाई बनारसी चाहिए भन्ने हो।
बनारसी चाहियो अरे बेबी, हेर्नु
बनारसबाट मगाएको मैले यो।
के कारण हो?
बनारसको पनि लगाउनु दिन आउँछ।
हरियोलाई बिचमा लगाएर नि
ह्याप्पी साउन, साउनमा चाहिँ यो अलिकति गरदस जान्छ अरे क्या, त्यही भएर लगाउनु पर्छ अरे।
घर दशा लुतो सुतो त बिहा पहिले हो फाल्ने 1 गते।
लुतो त एक गते रहेछ त हिजो,
एक गते हो। अँ।
हिजो
थाहै नै।
सुनिन्छ
यस्तो जबरजस्ती छिराइदियो भने त मेरो हात त यो त फुट्छ चुरा।
ल अलिकति मैले उति गरिदिइसकेँ घर।
फुट्दैन खैले अब म बनाइदिन्छु।
अब मलाई दिन्छु अरे आमालाई।
हो
अब हरियोलाई बिचमा
खै म खाने कि यस्तै त ल।
खैले हो
लगाउनु,
यो पनि गरिदियो पुग्दैन।
दुईटा दुईटा गराउनु पर्छ।
आज के खाने हो त साउन स्पेसल?
के नि अब सुत्ने,
के खाने हो खाइयो त काम छैन।
सुतेँ है म त अब।
हो गणेश? छ के सुत्दिने?
यस्तो निन्द्रा लाग्छ नि मेहेन्दी लगाउनु बेला, अनि चिसो भएर त्यहाँ तपाईँको पनि काम रहन्छ, जबरजस्ती छिराउनु हुँदो रहेछ।
नै जबरजस्ती त्यस्तै हाल्ने त के हो कस्तो नि त मासु यसो खिच्नुपर्छ उँधो
भयो भयो। मलाई फेरि यो चुराहरू यिनीहरू लगाए पनि धेरै हात बाफिन्छ कि मेरो, फेरि म त्यही ढ्याउ लाग्छ यो हातभरि लगाउने।
मान्छे हावा तालमा मेहेन्दी लगाइदिएर आज।
के गरौँ लगाइदिउँ
आज लगाउने हो, भोलि झिकेर राख्ने हो। फेरि फेरि हेर्नु नि यता र उता गराइदिनु।
लगाइदिउँ
अब हरियो मात्र लगाउनु, मिक्स गरेर लगाउनु पर्ने नि
अँ, के त्यही त भनेको मैले।
त्यही हो त भने त त्यहाँ बिचमा ढाँटो हालिदिउँ भने
हाल्नु त।
केही राम्रो देख्थेन यस्तो लगाएको।
हो।
सबै मिक्स गर्नु न।
जिगम त्यसो कस्तो आँखा पोलेछ साथीहरू, यहाँभित्र कसरी काम गर्नु यार।
ए फुट्छ अहिले।
ल यति जति चाहिँ यहाँ जोडिसक्नु भएको छ हाम्रो। फाइनल लुक्स कस्तो हुन्छ भनेर हेर्नको लागि एकदम आतुर छु साथीहरू म त।
ल साथीहरू, अब चाहिँ हाम्रो काम पनि यहाँ बिस्तारै बिस्तारै भइरहेको छ सुरुवात होइन। अब छिटो छिटो चाहिँ हतारमा दौड्नु पर्ने हुन्छ।
ल कहिलेसम्म भ्याइला साथीहरू? आमा कति दिन भयो हाम्रो आज यो स्टार्ट गरेको? 3 दिन? 3 दिन भयो। पुरै आँसु आयो भाइ। ल यति जति चाहिँ भइसकेको छ। हजुरहरू पनि एकदम एक्साइटेड हुनुहुन्छ होला साथीहरू हाम्रो यो डेकोरेसन हेर्नको लागि।
अनि धेरैजनाले गेस पनि गरिराख्नु भएको छ, कसैले के भनिराख्नु भएको छ, कसैले के भनिराख्नु भएको छ। अब कसको गेस मिल्छ त्यो त तपाईँहरूले नै आफैले गेस गर्दै जानुहोस् होइन। त्यो अब यहाँ काम सुरु भएको देखेर चाहिँ एकदम धेरै नै खुसी लागिरहेको छ।
सो गाइज, अहिले चाहिँ हामी हाम्रो दिदीको पार्लरमा आएको छौँ साथीहरू। यहाँ चाहिँ यस्तो खतरा गराउनु भएको छ कि भित्र चप्पल लगाउनु पनि लोभ लाग्छ।
नयाँ पार्लर नयाँमा चप्पल लाउन पाइन्न,
ए पाइन्न?
पछि पाइन्छ, अहिले पाइन्न।
अँ हो, त्यो चाहिँ गर्नु पर्यो कि, हो यतिको गर्नु पर्यो।
अहिले बर्खा भएर।
ल open the door please. ल हाम्रो दिदीलाई स्वागत छ, भाइ बहिनीलाई पनि स्वागत छ। आहा कति मजा आयो दिदी, मलाई त कहाँ आए कहाँ आए जस्तो लाग्यो साथीहरू। ल हेर्नुहोस् पहिलाको र अहिलेको यति धेरै चेन्ज छ। ओ my God. ल राम्रो छ कि नै भन्नु त?
दामी।
अन यस्तो कडा बनाउनु भएको दिदीले। माथिको त बसेन होइन दिदी?
माथि त केही भएको छैन।
भएकै छैन माथि, पुरा चिल्लै साथीहरू, चिल्लै जताकतै यस्तो छ त अनि कडा। ओ my God, यता भित्रको के छ त अवस्था? ल हेर्नु, यस्तो चमचमाउने चमचमाउने।
देखाउने जस्तो छैन यस्तो।
ए यहाँ गराउँदै हुनुहुन्छ। यहाँ भित्रको यो रुम चाहिँ साथीहरू स्पेसल हजुरको फेसियलको लागि, कोहीले डिस्टर्ब गर्दैन कि, हेर्नुहोस् आनन्द हो कि
बेडको
यहाँ पनि एसी हुन्छ।
नै?
छ यता।
ए
यस्तो अनि बेबी देख्नुको कुरै छोड्नु कि, त्यसपछि त नि राम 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 राम। फेसियल गर्नुको लागि नि तपाईँहरूको पर्सनल रुम छ साथीहरू।
ल बधाई छ हाम्रो दिदीलाई साथीहरू।
यहाँ आएर हजुरहरूले मस्तले झिझकका साथमा कोही आएर डिस्टर्ब गर्ला भन्ने छैन, अनि आनन्दै छ।
डिस्टर्ब हुन्न।
अब माथितिर चाहिँ स्पाको बन्दैछ, फेरि स्पा पनि हुन्छ है साथीहरू, लेडिज ओन्ली, फेरि बोइजहरू बुरुक बुरुक नगर्नु, अनि त्यसपछि केटीको मात्रै हुन्छ साथीहरू।
लेडिज, ओन्ली लेडिज।
एकदम धेरै स्पाको लागि हाम्रो यहाँ कोलपुरमा चाहिँ छैन, दिदीको हो स्पाको होइन, त्यही भएर माथितिर डेकोरेसन हुँदैछ। अनि हाम्रो उतातिर काम भएको हुनाले गर्दा यहाँको मान्छेहरू चाहिँ उता गएर हाम्रो पसल गराउँदै हुनुहुन्छ होइन, त्यही भएर चाहिँ दिदीकोले रोकिरहेको छ। यही नै हो ल। यस्तो गराउनु भएको त अनि कडा छ क्या साथीहरू।
सबै मैले चाइनादेखि मगाएको थिएँ यो चेयर।
ए
हो,
दामी भएको छ है। अझै नेलको आएकै छैन क्या।
यस्तो यतातिर चाहिँ यहाँ यस्तो छ यतातिर
यो के भिडियो बनाउने सेक्सन हो?
यो भिडियो बनाउने।
तपाईँले आफै राखेको यो?
ए यहाँ त राम्रो देखिँदो रहेछ त, 3D
यसलाई 3D आर्ट।
यहाँनिर बसेर यस्तो गरेर फोटो खिच्ने,
भिडियो सिडियो बनाउने, लुक्सहरू निकालेर।
अरू पनि फेर्न मिल्छ होला त्यो।
कति डिजाइन हुन्छ।
यस्तो आनन्दै छ के।
काउन्टर पनि भयङ्कर ठुलो रहेछ त।
त्यही त मेरो जत्रो काउन्टर नबनाइदिनु भन्नुहुन्थ्यो त हाम्रो। यहाँको त स्पेस छ र पो हुँदैन, त्यो त कहाँ हुन्छ त।
मलाई सुरुमा मनै परेको थिएन, अहिले बल्ल अलि ठिक लागेछ क्या।
दामी दामी छ, भयङ्कर ठुलो छ।
दामी छ त, कलर पनि दामी छ, ट्याक्कै यस्तो राम्रो छ साथीहरू। ल तपाईँहरू आउनु पर्यो। यो चाहिँ दिदीको त्यहाँभन्दा अलिकति भित्रपट्टि हो फेरि।
लोबी एरिया।
अलिकति अगाडि छ।
हाम्रो न्यु रोडको चौर त्यो भइहाल्यो, न्यु रोडको त्यो आकाश सप छ, आकाश सपको यता सिधा यतातिर आउनुभयो भने तपाईँहरूले यहाँ पाउनुहुन्छ दिदीको पार्लर। ल कङ्ग्रेचुलेसन्स दिदी।
Thank you बहिनी।
ओपनिङ कहिले हुन्छ त?
अब ओपनिङ त्यही भदौतिर हुन्छ होला,
बिस्तारै
ल
अलि बिस्तारै हुन्छ।
ल
अहिले मलमासले गर्दा मिलेको छैन ओपनिङ गर्न।
ओपनिङमा धमाका मचाउनु पर्यो।
काम चाहिँ यहाँ सुरु भइसकेछ, तर ओपनिङ चाहिँ त्यसरी रिबन काटेर गर्ने छैन भनौँ।
काम चाहिँ सुरु भइसक्यो।
सो गाइज, हाम्रो चाहिँ धेरै दिनको भिडियोहरू कस्तो भइरहेको छ भने साथीहरू एकदम रसमा भइरहेछ कि। छोटो छोटो क्लिपहरू मैले बनाइरहेको छु होइन, आफूलाई टाइम मिल्दा बनाउन पाउँदा होइन, त्यो बेला मैले छोटो छोटो क्लिपहरू बनाएर अब सबै कुराहरू देखाउन नसके पनि कुनै कुनै कुराहरू चाहिँ क्लिपहरू मैले बनाएर राखेको हुन्छु होइन, त्यो कुराहरू चाहिँ मैले जोडेर हजुरहरूलाई देखाएको हुन्छु है। अनि त्यो भएको कारणले चाहिँ हामीले बिहानदेखि साँझसम्म हुन्छ नि जुन फ्लोमा जान्छ नि त्यो हिसाबले चाहिँ हामीले भिडियो बनाउन पाएको छैनौँ, किनकि हामी एकदमै धेरै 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 बिजी छौँ साथीहरू। अब हाम्रो सुरुदेखिको भ्युवर्स हुनुहुन्छ भने उहाँहरूलाई त पक्कै पनि थाहा छँदै नै छ हामी चाहिँ कसरी स्ट्रगल गर्यौँ, कसरी चाहिँ आफ्नो दिनचर्याहरू कटाइरहेको छौँ, कसरी हामीले अगाडि बढ्ने कोसिस गरिरहेको छौँ भनेर चाहिँ हाम्रो अब सुरुदेखिको भ्युवर्सलाई त थाहा छँदै नै छ साथीहरू। हामीले चाहिँ हाम्रो कुराहरू सेयर गर्नुको कारण के छ भने हामीले हजुरहरूलाई हाम्रो परिवार मानेको हुन्छौँ कि साथीहरू। आफ्नो परिवारसँग त आफ्नो मनको दुःख सुख हरेक कुराहरू सेयर गरिन्छ नि त। अनि हामीले पनि हजुरहरूसँग पहिलेदेखि नै आफ्नो हरेक कुराहरू चाहिँ अब सेयर गर्न मिल्ने है साथीहरू, सेयर गर्न मिल्ने धेरै जसो कुराहरू चाहिँ हाम्रो लाइफको बारेमा, हाम्रो परिवारको बारेमा सबै कुराहरू हामीले सेयर गरेको छौँ। र अहिले हामीमा जे पनि चलिरहेको छ अहिलेको कुराहरू पनि हामीले हजुरहरूसँग सेयर गरेको छौँ होइन। अनि पहिलेदेखि चाहिँ हाम्रो भ्युवर्सहरूले जसले चाहिँ हामीलाई फलो गर्नुभएको छ उहाँहरूले अहिलेको हाम्रो अवस्थालाई लिएर चाहिँ एकदमै धेरै खुसी हुनुभएको छ। हामीले जे पनि गर्दैछौँ, जे पनि गर्ने कोसिस गरिरहेको छौँ, जे गरिरहेको छौँ त्यो कुराहरूमा चाहिँ हजुरहरूले यति मिठो मिठो कमेन्ट मात्र नभएर अझै म्यासेजहरू पनि गर्नुभएको छ, कति धेरै होइन पोजिटिभ कुराहरू होइन, पोजिटिभ कुराहरूको म्यासेजहरू गर्नुभएको छ। त्यो देखेर चाहिँ एकदम धेरै खुसी लाग्छ साथीहरू हामीलाई होइन। जसरी हामी खुसी भएको छौँ त्यसरी हजुरहरू पनि हामी सँगसँगै खुसी होइदिनुहुन्छ। अनि जुन टाइममा चाहिँ हामी रुइदिन्छौँ त्यो टाइममा हजुरहरू पनि हामीसँगै रुनुहुन्छ। त्यो हिसाबले त हजुरहरू हाम्रो फ्यामिली भयो नि त। अनि त्यही भएर चाहिँ हामीले पनि हाम्रो आफ्नो हरेक कुराहरू हजुरहरूसँग सेयर गरेको हुन्छौँ है। हामीले चाहिँ हालसालै अचार बाइट सुरु गऱ्यौँ होइन। अनि अचार बाइटमा पनि हामीले हाम्रो युट्युब फ्यामिलीबाट अनि अरू फ्यामिलीबाट चाहिँ हामीले एकदम धेरै माया पायौँ। हाम्रो देशमा नभएर विदेशमा पनि हामीले हाम्रो अचार बाइटहरू पठाइरहेको छौँ, पठायौँ पनि होइन, अझै पठाउने छौँ साथीहरू होइन। अनि हजुरहरूको चाहिँ एकदम धेरै माया मिलेको छ हामीलाई, हामी चाहिँ त्यसको लागि एकदम धेरै आभारी छौँ साथीहरू होइन।
अनि त्यो सँगसँगै अहिले हामीले अर्को स्टोर पनि एउटा बनाउँदैछौँ कोलपुरमा होइन, कोलपुरको चाहिँ न्यू रोडमा साथीहरू। त्यहाँ चाहिँ हाम्रो स्टोर बन्दैछ, काम सुरु भइसकेको छ। अनि मैले त्यो भिडियोहरू पनि हजुरहरू सामने राखेको थिएँ। अनि हामीले चाहिँ अब के हो कसो भनेर चाहिँ खुलाएको थिएनौँ होइन साथीहरू। अनि त्यो कुरामा पनि हजुरहरू एकदम धेरै एक्साइटेड हुनुहुन्छ, के चाहिँ बनाउनु लाग्नु भयो त हाम्रो नेपाली फ्यामिलीले, हामीले खुलाएर बोलेको थिएनौँ नि त। अनि हामीले भनेको थियो कि साथीहरू हामीले चाहिँ यस्तो यस्तो गर्दैछौँ, स्टोर बनाउँदैछौँ, तर त्यो के हो कसो हो भनेर चाहिँ हामीले अब हजुरहरूलाई नै दियौँ, हजुरहरूले गेस गर्दै गर्नु भनेर चाहिँ भनेको थियौँ होइन। अनि धेरैजनाले चाहिँ हाम्रो अचार हो, अचारको स्टोर हो हजुरहरूको भनेर चाहिँ एकदम धेरै कमेन्ट गर्नुभएको छ साथीहरू। अहिले स्टिल अब त्यो कुराको बारेमा चाहिँ म केही पनि बोलिनँ। अब हामीले चाहिँ त्यहाँ के हो कसो भनेर खुलाउनको लागि हजुरहरूले नेक्स्ट भिडियोको वेट गर्नुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ नेक्स्ट भिडियोमा हामीले के को स्टोर बनायो, के हो कसो भन्ने कुरा हामी नेक्स्ट भिडियोमा हजुरहरूलाई मस्तले भन्नेछौँ साथीहरू होइन। अनि तपाईँहरू पनि एकदम धेरै खुसी हुनुहुन्छ, मलाई चाहिँ आशा छ हजुरहरू पनि एकदम धेरै खुसी हुनुहुन्छ है साथीहरू, त्यो कुरा सुन्नुभयो भने होइन। अहिले चाहिँ हजुरहरू गेस गर्दै गर्नुहोस्, योमा पनि गेस गर्नुहोस् साथीहरू। आफूले अब हार नमानेर साथीहरू सङ्घर्ष गर्दै गयो भने केही न केही हुन्छ, केही न केही बाटो देखाउनुहुन्छ भगवान्ले, मलाई चाहिँ त्यो लाग्छ होइन। भन्छन् नि कोही नहुनेको भगवान हुन्छ भनेर, त्यस्तै नै हो साथीहरू। आफूले मेहनत, फेरि कोही नहुनेको भगवान हुन्छ भन्दैमा हात थापेर त केही पनि आउँदैन होइन। आफ्नो तर्फबाट गर्ने बेस्ट, आफ्नो तर्फबाट 100% त आफूले दिनुपर्छ होइन। अब चाहिँ हामीले केही न केही गर्नुपर्छ भनेर हामी पनि लागेको छौँ है। अनि अर्को एउटा कुरा इम्पोर्टेन्ट कुरा के भन्नु थियो भने हजुरहरू सामने, अनि हामीले चाहिँ अहिले यस्तो गर्दै गर्दा हजुरहरूले चाहिँ अब त्यो हामीलाई नै माया गरेर हो भन्न खोजेको त होइन, दाइ दिदीले चाहिँ यस्तो गर्दै हुनुहुन्छ, अब यसरी चाहिँ बिजनेस अब केही न केही गरिराख्नु भएको छ, मान्छेहरू लगाउनु भएको छ, अब यस्तो गर्दा पनि किन होला, यस्तो चाहिँ भइदिएको भइदियो हुन्थ्यो भनेर चाहिँ हजुरहरूले अरूलाई पनि त्यसमा ल्याउनु भएको छ होइन। त्यो कुरा चाहिँ नगर्नु होला साथीहरू। कस्तो लाग्छ भने हाम्रो जिन्दगी हो, हाम्रो सङ्घर्ष हो होइन। हाम्रो सङ्घर्षमा हामी बुढाबुढी हो, त्यसपछि चाहिँ हामीले हाम्रो सर्कलमा जो जो हुन्छ उहाँहरू हो साथीहरू होइन। हामीसँग नै सीमित हुनु होला, किनकि हाम्रो कुरा हो, हाम्रो सङ्घर्ष हो, हामीले हाम्रो जिन्दगी बनाउन खोजेको छौँ, हाम्रो लाइफ बनाउन खोजेको छौँ, हाम्रो भोलिको दिन राम्रो गर्न खोजेको छौँ, राम्रो बनाउन खोजेको छौँ भनेपछि त्यसमा चाहिँ अर्को मान्छेलाई ल्याएर चाहिँ त्यसरी नजोड्नु होला साथीहरू होइन। अहिले चाहिँ के हुन्छ भने सबै कुराहरू हामीमा नै सीमित साथीहरू है, सिधा छ एकदम धेरै। हाम्रो सपना, हाम्रो गोल्स स्ट्रेट छ, त्यसमा चाहिँ तपाईँहरू दायाँ बायाँ यताउता कुराहरू नगर्नु होला होइन। त्यो देख्दा सुन्दा यताउता त्यो नमजा लाग्छ साथीहरू होइन। जे छ हामीमै सीमित राखिदिनु होला सबै कुराहरू। हाम्रो युट्युब फ्यामिलीले चाहिँ कुरा बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ होइन। त्यति मात्र भन्नु खोजेको मैले। I hope हजुरहरूले चाहिँ मेरो कुरा बुझ्नुभयो होला। अनि आजको भिडियो चाहिँ यति नै थियो, छोटो मिठो के हो कसो हो भनेर चाहिँ सबै कुराहरू हामी नेक्स्ट भिडियोमा खुलाउनेछौँ। नेक्स्ट भिडियोको इन्तजार गर्नु होला। अनि हजुरहरूले यो भिडियोमा पनि गेस गर्दै गर्नु होला के हो कसो भन्ने कुरा होइन। I hope मेरो युट्युब फ्यामिलीले बुझ्नुहुनेछ भन्ने आशाका साथमा आजको यो भिडियो मैले यहीँ नै एन्ड गर्न जाँदैछु। आजको भिडियो के कस्तो लाग्यो, मन पर्यो भने like, comment, share and subscribe गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।